मान्य सदस्यहरू, कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको पाचौं अधिवेशनको 17औं बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, प्रदेश सरकार र प्रदेश सरकार मार्फत सरकारवाला निकायहरूको ध्यान आकर्षण गराउनु पर्ने समसामयिक तथा सार्वजनिक सरोकारका विषयहरूमा यथास्थानबाट आफ्ना भनाइ राख्न कर्णाली प्रदेश सभा नियमावली 2081 को नियम 16 बमोजिम विशेष समयको व्यवस्था गरेको छु। सर्वप्रथम माननीय मङ्गलबहादुर शाही, समय 11 मिनेट।
माननीय सभामुखज्यू, यही 23 गतेको हाम्रो प्रदेश सभाको बैठकमा देशको कार्यकारी प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ प्रदेश सभाको बैठकले सम्बोधन गर्नुभयो। मलाई के लागेको थियो भन्दा यो प्रदेश सभाको बैठकमा सम्बोधन गरिरहँदा देशको कार्यकारी प्रमुखले प्रदेशको कर्णाली प्रदेशको विकासको बारेमा ठुलै कुराहरू चाहिँ भन्नुहोला। म यो कर्णाली प्रदेशको अलिकति पछाडि अविकसित प्रदेश पनि हो, पछाडि परेको प्रदेश पनि हो, यो प्रदेशको समग्र समृद्धि र विकासको लागि यो काम गर्छु भनेर भन्नुहोला भन्ने लागेको थियो। तर उहाँले खालि मेरो कार्यकाल पुरा समय जानेवाला छ, त्यसपछि हामी काङ्ग्रेस र एमाले मिलेर हामी पुरा कार्यकाल चलाउनेछौँ, त्यसैले तपाईँहरू ढुक्क रहनुहोला भनेर जानुभयो। त्यसको लागि त्यति भनाउनको लागि उहाँलाई प्रदेश सभाकोमा सम्बोधन गर्न यो प्रदेश सरकारले ल्याएको रहेछ। यसको लागि म प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु। बाँकी र अब अहिले विशेष गरेर यो देशमा अहिले चलिरहेको छ, विशेष गरेर विगतका चाहिँ यो पुरातनवादीहरू भन्छौँ, अझ यसभन्दा राजावादीहरूले अहिले आएर यो सडकमा विभिन्न खालका चाहिँ अब नारा जुलुसहरू, राजा आऊ देश बसाऊ, राजा ल्याउनुपर्छ भनिरहेका छन्। विशेष गरेर यो 2062 को चैत्र 24 देखि वैशाख 11 गतेसम्म 19 दिनको जनआन्दोलन, त्योभन्दा अगाडिको जनयुद्धको जगमा भएको यो जनआन्दोलनमा लाखौँ मान्छे सडकमा चाहिँ आएर यो राजतन्त्र चाहिँदैन, राजा चाहिँदैन भनेर लगाएको नारा बिर्सेर एकाध मान्छे सडकमा आएर चाहिँ अहिले जुन खालको हल्ला खल्ला गरिरहेका छन्, यो हल्ला खल्ला पनि यो अहिलेको सरकारको कतिपय गतिविधिका कारण, कतिपय अहिलेको सरकारको कतिपय गतिविधिका कारणले यो भइरहेको छ, हैन। सरकार एकातिर अहिले 82 अर्ब लगभग टोटलमा जाँदा 82 अर्ब मुनाफा गरेको विद्युत प्राधिकरणको कुलमानलाई बर्खास्ती गर्ने गरेर स्पष्टीकरण सोध्ने काममा चाहिँ रातों दिन लागिरहेको छ। यो तलको जनताले देखिरहेका छन्। यतातिर आज पाथिभरामा चाहिँ त्यो केबुल कार निर्माण गर्ने प्रक्रियामा त्यहाँको जनता आन्दोलन छन्, सरकार बल जब्ती प्रहरी लगाएर चाहिँ त्यहाँ चाहिँ जनतामाथि दमन गरिरहेको छ। अर्कोतिर जाँदा हामी हेर्छौँ अहिले चाहिँ कतिपय यो चाहिँ के अरे शिक्षकहरू एकातिर आन्दोलनमा छन्, सरकार अर्कोतिर आज मात्रै हामी हेर्दैछौँ फेरि त्यो अर्को खालका चाहिँ हरकतहरू अगाडि बढिरहेका छन्। यो लगायत कतिपय यस्ता कार्यहरू छन् अहिलेको सरकारले गरिरहेका, एकातिर छ भने अर्कोतिर अहिले भर्खर मात्रै यो अपराधबाट आर्जित सम्पत्ति शुद्धिकरण अनुगमन गर्ने एफएटिएफले चाहिँ नेपाललाई चाहिँ यो अपराध के अरे जोखिमपूर्ण सम्पत्ति शुद्धिकरणको जोखिमपूर्ण सूचीमा राखेको छ, ग्रे लिस्टमा राखेको छ। यो तल जनताले हेरिरहेका छन्। त्यसो सँगसँगै यतातिर आएर ट्रान्सपरेन्सी इन्टरनेसनलले अस्ति भर्खर मात्रै चाहिँ आफ्नो प्रतिवेदन दियो। यो वर्ष यो देशमा भ्रष्टाचार चाहिँ गत सालमा 34 अङ्कसहित 113 स्थानमा थियो भने यो वर्ष 33 अङ्कसहित 117 स्थानमा गएको छ। गत सालको तुलनामा यो वर्ष यो देशमा चाहिँ भ्रष्टाचार बढ्यो भन्ने भनिरहेको छ। यसकारण हामी भन्छौँ एकातिर आउँदा 22 अर्ब बराबरको डेडिकेटेड ट्रङ्क लाइनको बापतमा चाहिँ अर्कोतिर चाहिँ यो महसुलै तिर्न हुँदैन, महसुल तिराउने विद्युत प्राधिकरणको कुलमानलाई हटाउनुपर्छ भनेर लागिरहेको छ। यी सबै कुरा जनताले तलबाट हेरिरहेको छ र जनताले यो हेर्दा अर्कोतिर फेरि यो पुरातनवादीहरूले होइन, यिनीहरूले फेरि अर्को खालको चाहिँ यो कोही सम्भवै नहुने कुरा, असम्भव कुरा, अब फेरि राजतन्त्र फर्किन सक्दैन, यो असम्भव कुरा हो। यो असम्भव कुरालाई लिएर फेरि सडकहरूमा चाहिँ एकातिर नारा लगाइरहेका छन्। मैले यो समसामयिक राजनीति, यद्यपि प्रदेश सभामा त्यो कुरा कति सम्बन्धित छ छैन, तर समग्र नेपालबाट, नेपालको समग्र राजनीतिबाट हामीले पनि यहाँ छलफल गर्ने हुन्छ। त्यसो भएको मैले राखेँ कि अब यो कुरा चाहिँ एकातिर छ। यस आधारमा हेर्दाखेरि अहिलेको सरकारले अब आफ्ना कतिपय काम गतिविधिहरूले जुन खालको जनतामा निराशा भएका छन्, जनतामा चाहिँ यो निराशाबाट अर्को पुरातनवादीहरूले चाहिँ अथवा चाहिँ यी विगतका चाहिँ राजावादीहरूले चाहिँ जुन खालले चाहिँ सडकमा आइरहेका छन्, जनता उसको समर्थनमा आउने जस्तो देखिरहेको छ। यो निराशाबाट अब यो देशलाई फेरि समग्र जनतालाई यो अहिलेको व्यवस्थाबाट हामीले चाहिँ आशा जगाउने, उनलाई उत्साहमा ल्याउने, आशा जगाउने काम गर्नुपर्छ। यो आशा जगाउने काम अहिलेको सरकारबाट हुने सम्भावना देखिँदैन, यो सम्भव पनि छैन। त्यो कुरा त अस्ति हामीले यहीँ देख्यौँ, हाम्रै यही प्रदेश सभामा देख्यौँ, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको दिएको सम्बोधन 1 घन्टा कति 10 मिनट कति सम्बोधनमा हामीले देख्यौँ, कोही छैन। कर्णाली प्रदेशको विकासको बारेमा, कर्णाली प्रदेशको समृद्धिको बारेमा कुनै केही कुरा छैन। के हो के हो? अनि यो तालले चाहिँ जनता विश्वस्त हुन्छ, यो तालले जनता चाहिँ सन्तुष्टि हुन्छ। यही त होला त माथिको सरकार चलाउने के अरे तरिका पनि। यो तरिकाले सरकार सम्भव छैन, यो तरिकाले बिग्रिन्छ भन्ने ठान्छु अहिलेको यो सरकार। अब यसो गर्दा फेरि हामीले चाहिँ सरकार छोड्नु पर्यो भनिरहँदा फेरि यिनीहरूलाई सत्ता सरकारमा जाने हतार होला भन्ने लाग्ला। तर त्यसो गर्दा हामीले यसो भनेर कि ताकि अब यो सरकारले चाहिँ अब देशको समग्र जनताको सन्तुष्टि पैदा गर्न सक्दैन भन्ने कुरा हो। सँगसँगै अब मैले थोरै यहाँ अर्को कुरा पनि अब थोरै मैले अहिले अर्को कुरा राखेँ, यो विशेष गरेर अहिले हामीले चाहिँ यो आयोजना प्रस्ताव तथा छनौट कार्यविधि आएको छ प्रदेश सरकारमा, अस्ति भर्खर आएको छ, यसको बारेमा मैले यति मात्र राखौँ कि यो आयोजना प्रस्ताव तथा छनौट कार्यविधि विगतमा म आफै पनि मैले एउटा मन्त्रालयको जिम्मेवारी लिँदा मैले यो कुरा चाहिँ प्रयास गरेको थिएँ। मलाई सैद्धान्तिक ढङ्गले म जुन ठाउँमा थिएँ आज सैद्धान्तिक ढङ्गले समग्र यो प्रदेश के अरे समग्र प्रदेश सभाभरि अथवा अहिलेको सरकारले यो मेरो सैद्धान्तिक कुरामा सहमत भएकोमा धन्यवाद दिन चाहन्छु। म चाहिँ आवश्यक छ योजना छनौटमा वस्तुवादी वैज्ञानिक ढङ्गले योजना छनौट गर्नुपर्छ। र त्यति मात्र होइन, मेरो अर्को कुरा छ थप, यसमा दुईवटा कुरा थप छन्। यसमा चाहिँ दुईवटा कुरा थप के हुन् भने अब बजेट विनियोजन पनि त्यो सबैलाई कहीँ कसैलाई चाहिँ आँखा पाखा नहुने गरी सबै जिल्लालाई सबै ठाउँलाई मिल्ने गरेर अझ यसो भन्दा यो वित्तीय आयोगको सूत्रको आधारमा चाहिँ यो बजेट विनियोजन गर्नुपर्छ। यसको लागि पनि एउटा कार्यविधि बन्नुपर्छ भन्ने मान्छु। यति मात्रै होइन, अझ यसमाथि मात्रै अब चाहिँ प्रदेश सभाका सबै सदस्यहरू तल गएर अनुगमनमा समेत जाने व्यवस्था गरिनुपर्छ। अनि मात्रै के हुनेवाला छ भन्दा यो प्रदेशको गरिने समग्र बजेट कार्यक्रम योजना छनौट, त्यसको बजेट वितरण र त्यहाँ योजना कार्यान्वयनको चाहिँ अब हामी प्रभावकारी ढङ्गले गुणस्तरीय अथवा चाहिँ उपलब्धिमूलक बनाउन सक्छौँ। यस कारणले यो तिनवटा एउटै श्रृङ्खलामा जान आवश्यक छ। यसो गर्दा विशेष गरेर मैले योजना आयोजना प्रस्ताव अहिले जुन कार्यविधि छ, कार्यविधिको मात्र बारेमा भन्दा यो कार्यविधि धेरै कुरा मैले हिजो पनि राखेको थिएँ, यो कार्यविधिमा धेरै कुरा मिलेका छैनन्। यो धेरै कुरा नमिलेको कार्यविधि एकदम प्रयास भएको छ। त्यसमा मैले अघि नै भने मेरो सैद्धान्तिक हिजो मैले प्रयास गरेको थिएँ, त्यसमा सैद्धान्तिक कुरा चाहिँ सहमत भयो यो सरकार, म त्यसलाई धन्यवाद दिन चाहन्छु। तर कार्यविधिभित्र धेरै कुरा नमिलेका छन्। कम्तीमा यो धेरै कुरा नमिलेका कुराहरूमा चाहिँ एक राउन्ड सबैसँग छलफल गर्न किन अप्ठ्यारो मानिरहेको छ सरकारले, म थाहा पाउँदैन। तर यसलाई चाहिँ अझ नमिलेको कुरा मिलाएर जानुपर्छ भन्ने मान्छु म। यसो सँगसँगै अब हामीले विशेष गरेर यो अहिले चाहिँ यो मैले अब अलिक म जिल्लालाई पनि अलिकति लिएँ। मुगु जिल्लाको चाहिँ जिल्ला अस्पताल, मुगु जिल्लाको जिल्ला अस्पताललाई चाहिँ त्यो सबै भौतिक पूर्वाधारको हिसाबले, उपकरणको हिसाबले त्यो चाहिँ 50 सयको अस्पताल घोषणा गर्न पुगेको छ। त्यसकारण योभन्दा अगाडिको सरकारको चाहिँ नीति कार्यक्रम र बजेटमा समेत, नीति कार्यक्रममा समेत मुगु जिल्ला लगायतका जिल्ला अस्पताललाई 50 सय बनाएर घोषणा गर्ने भनिएको थियो। जहाँ अहिले चाहिँ कतिपय अरू अस्पतालमा पूर्वाधार बनाउँदैछन्, भवनहरू लगायतको पूर्वाधार निर्माण हुँदैछन्, त्यो एउटा पाटो छ। त मुगु जिल्लाको अस्पतालमा चाहिँ भवन लगायतका समग्र पूर्वाधारहरू उपकरणहरू छन्, मात्रै त्यसलाई 50 सय चाहिँ बनाएर अगाडि बढ्नुपर्ने हुन्थ्यो, तर त्यो हुन सकेन। यसको लागि म अहिलेको सरकारसँग अनुरोध गर्न चाहन्छु कि कम्तीमा यो विगतको सरकारले नीति कार्यक्रममा ल्याइसकेको कुरा अहिले यो कुराबाट किन पछाडि हट्दैछ? यो मुगु जिल्लाप्रति उपेक्षा हो कि के हो? मुगु जिल्लामा 50 सयको अस्पताल बन्न चलाउन सक्दैन भन्ने हो? त्यसो भए त्यहाँको 50 सयको अस्पताल बनेको भवनलाई पनि उठाएर यहीँ ल्याउनु पर्यो। अब कहाँ लिने हो त्यहीँ लिनु पर्यो। मैले यो कुरा राख्न चाहन्छु, यो छिटो बनाउनु पर्यो भन्ने लाग्छ मलाई चाहिँ। अर्कोतर्फ सँगसँगै हेर्दाखेरि अब अहिले पनि यो आइरहेको छ, विशेष गरेर यो बैङ्क खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने छ। यो बैङ्क खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रमको ऐन बनाउने कुरा थियो। खास अब ऐनको लगभग लगभग अब यो पिरियड भने त अब योभन्दा पछि ऐनको मलाई लाग्छ केही हुँदैन। यो विषयमा सरकारको खासै यो चाहिँ देखिएन।
हैन, यो फेरि आएको छ, नीति कार्यक्रममा सबै आएको छ। आजभोलि हामी लेखा समितिको बसाइमा हेर्छौँ, बेरुजु त के पनि हुँदो रहेछ भन्दा नीति कार्यक्रममा लेखेर त्यसलाई चाहिँ तल सम्बोधन गरिएन, कार्यान्वयन गरिएन भने त्यो पनि बेरुजु हुँदो रहेछ। यो पनि सैद्धान्तिक बेरुजु हुँदो रहेछ, त्यस कारण पनि बेरुजु बढेको छ। कम्तीमा आफ्नो नीति कार्यक्रममा लेखिएको कुरा कार्यान्वयन गर्नलाई त प्रयास गर्नु पर्यो नि। अझ यो आफैमा पनि विगतका सरकारबाट चाहिँ अगाडि बढेको के अरे यो कर्णाली प्रदेशको चाहिँ राम्रो खालको चाहिँ कार्यक्रम हो भन्ने छ। हामीले चाहिँ यो कार्यक्रमको चाहिँ यसरी चाहिँ अगाडि बढोस् भन्ने चाहन्छु म। सँगसँगै हाम्रो चाहिँ अब अलिकति म जोडेँ विपद, मैले चाहिँ यो विपदको कुरा किन जोडेँ भन्नुहुन्छ, पछिल्लो समयमा रुकुम र जाजरकोट भूकम्पको कुरा त छँदैछ हैन। मैले जोड्न खोजेको कुरा चाहिँ विगतमा चाहिँ हामी 79 सालको निर्वाचनमा आउँदै गर्दा माथिको चारवटा जिल्ला हुम्ला, जुम्ला, के अरे मुगु र कालीकोट चारवटा जिल्लामा जुन खालको चाहिँ त्यति विपद पर्यो, त्यसको लागि हामीले यो सरकारले नेतृत्व तत्कालको नेपाल सरकार त्यसलाई चाहिँ विपदको सङ्कटग्रस्त क्षेत्र घोषणा भयो। तर त्यो ठाउँमा विपदकामा गएका कतिपय पुनर्निर्माणका कामहरू मैले बारम्बार पनि कुरा उठाएँ यो संसदमा हैन, तर यी विपदका पुनर्निर्माणका कामहरू अहिलेसम्म हुन सकेका छन्। मैले चाहिँ यो बारेमा पनि अलिकति कम्तीमा पनि अब यो सँगसँगै रुकुम र जाजरकोटमा छ भूकम्पको कुरा सँगसँगै यो पनि विपदका सम्बन्धी पुनर्निर्माणका कामहरू अगाडि बढाउन चाहिँ अगाडि व्यवस्था होस्, यो अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। यतातिर अर्को कुरा राख्न चाहन्छु। सँगसँगै अब यो सडक गुरुयोजना कुरा पनि छ। सडक गुरुयोजना कुरा चाहिँ मैले यति मात्र राखौँ कि विगतमा जतिखेर चाहिँ म आफू पनि त्यो मन्त्रालयको जिम्मेवारी लिएर त्यहाँ चाहिँ एउटा खालको चाहिँ तयारी बनेको थियो, तर चाहिँ भन्नाले त्यसलाई पुरा तयारी त नबनाऊ, एउटा खालको चाहिँ सबै मान्य ज्यूहरूसँग चाहिँ छलफल गरेर त्यसको एउटा चाहिँ प्रारूप तयार भएको थियो। तर आजको मितिसम्म धेरै ढिला भयो, यो छिट्टो आउनुपर्छ भन्ने लाग्छ मलाई सडक गुरुयोजना। यदि सडक गुरुयोजना भएन भने कतिपय हाम्रा चाहिँ विभिन्न खालका दाती निकायले दिने सडक निर्माण सम्बन्धी दिने आयोजनाहरूको त्यो के अरे बजेट दिने रकम बजेट पनि यसको चाहिँ प्रभावित हुन सक्छ। त्यस कारणले यो चाहिँ छिटो यसको चाहिँ सडक गुरुयोजना बन्नुपर्छ भन्ने मलाई लाग्छ। अब सँगसँगै मैले अलिकति थोरै के कुरा राखौँ भन्दा यो अब विद्यालय मर्मत, हामीले विद्यालय मर्मत पुनर्निर्माण भनेर एउटा बजेट जो विगतमा चाहिँ अलिकति सहमति पनि भयो, यहाँ चाहिँ सत्तापक्ष र प्रतिपक्षको अलिकति त्यो होस् 9 बुँदे कति बुँदे सहमति पनि भएको छ, त्यसमा त्यो कुरा पनि उल्लेख छ। हामीले धेरै पटक धेरै खालको चर्चा गरिरहेका छौँ। यहाँ हामीले प्रदेश सभामा नगएर बाहिर बस्दा हामी सबै धेरै पटक चर्चा गर्यौँ, तर यो खै के भएको छ, कहाँ मिलेको छैन, कस्तो अचम्म छ, गर्छौँ भनेको पनि छ, प्रतिबद्धता जाहेर पनि भएको छ, तर फेरि पनि अहिलेसम्म चाहिँ कहिले कता अड्किया भन्छ, कहिले कता अड्किया भन्छ। यो के हो त? यो चाहिँ भन्दा गर्ने मनसाय छ भने मलाई लाग्छ कतै अड्किँदैन। मनसाय छ भने के देखिन्छ भने त मनसाय छैन कि भन्ने लाग्ने भयो। मनसाय छैन भने मनसाय छैन भनिदिए हुन्छ हैन, यो कारणले गर्न सक्दैन भनिदिए हुन्छ, त गर्छौँ गर्छौँ पनि भन्ने, गर्दा पनि नगर्ने, त्यो झुक्क्याउने तरिकाको चाहिँ खेल भइरहेछ। यो अलिकति यतातिर गर्नु भएन कि हैन, यो सरकारले यो खालको चाहिँ आफ्नो शैली यो खालको लिनु भएन कि भन्ने लाग्छ म चाहिँ। सँगसँगै मैले अलिकति यस बिचमा कुरा थपेँ, यो यहाँ चाहिँ समग्र प्रक्रियामा चाहिँ यो के अरे यो सहकारी सम्बन्धी म अस्ति सहकारीको विभागमा यो रजिस्ट्रार कार्यालयमा गएको थिएँ। हाम्रो चाहिँ कर्णालीभरि सहकारीका चाहिँ कति हुन्छ, के हुन्छ सहकारीको अवस्था। सहकारी भनेको चाहिँ समाज उन्मुख ऊ पनि हो, यो चाहिँ तरिका पनि हो भन्ने भयो। त्यस कारण त्यहाँ चाहिँ समाजवाद उन्मुख लिने आर्थिक यो भित्र छ सहकारी आवश्यक छ भन्ने भयो। तर सहकारीको बारेमा अहिलेसम्म खासै त्यहाँ चाहिँ मैले के बुझेँ भन्दा सहकारीलाई व्यवस्थित गर्ने बारेमा चाहिँ अहिलेको सरकारको ध्यान छैन भन्ने कुरा त्यहाँका के अरे सहकारीको रजिस्ट्रार कार्यालयका समग्र कर्मचारीमा त्यही छ। यो खालि नाम मात्र राखिएको छ हजुर, यहाँ चाहिँ सहकारीलाई व्यवस्थित गर्ने, राम्रो बनाउने, सहकारीलाई के गर्नुपर्छ भन्ने कुनै खालको छैन भन्ने छ।
सकौँ मान्य सदस्य।
हवस्, म यति कुरा बिराउँछु। धन्यवाद, लाल सलाम।
माननीय वेदराज सिंह, समय 10 मिनेट।
मान्य सभामुखज्यू, प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्रले दिएको सन्देश र त्यसपछि यो देशमा आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्था विरोधीहरू सलवलाएको अवस्था हामी सबैले देखेका छौँ। त्यसैको एउटा नमुनाका रूपमा गएको 25 गते, अस्ति 25 गते राजधानीमा पनि केही त्यहाँ प्रदर्शन भयो।
र त्यसपछि धेरै कुराहरू व्याख्या गरिएका छन्, विभिन्न कोणबाट विभिन्न दृष्टिकोणबाट कुराहरू व्याख्या गरिएका छन्। कसैले यो गणतन्त्र कमजोर बन्दै गयो भनेर व्याख्या गर्नुभएको छ, कसैले अहिलेको कमजोर सरकारको परिणतिका कारणले यो स्थिति निर्माण भयो भन्दै जानुभएको छ। त्यसकै फलस्वरूपकै रूपमा यो कार्यक्रमलाई पनि लिन्छु मैले। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले सुर्खेतमा गरेको कार्यक्रम यो कर्णाली प्रदेश, खास गरी यो त हाम्रो दुर्गम प्रदेश, हामी हिजो संस्थागत रूपमा राजनीति गरेका अर्थपूर्ण उपस्थिति देखिएको पार्टीहरूको प्रदेशको रूपमा चिनिएको थियो। तर आजको कार्यक्रममा पनि त्यहाँ मान्छे सहभागीहरूको अवस्थालाई कम अनुमान गर्न सकिन्न। यदि भन्ने मान्छेहरूले सरकारको विरोध मात्रै गर्नलाई भनेका हुन् भने त्यसमा मेरो भन्नु केही छैन। तर साँच्ची नै सरकारले सम्पादन गर्ने काम कर्म सङ्घदेखि प्रदेशसम्म र सरकारका उठाइ बसाइ बोलीचाली नागरिकको भरोसायुक्त, नागरिकको भरोसा जगाउने युक्त, व्यवस्थाको रक्षातर्फ उन्मुख, कम्तीमा मुलुकमा मौलाएको निराशालाई अन्त्य गरेर विश्वास र भरोसा पैदा गर्नतर्फ प्रत्येक सरकार अथवा गणतन्त्रको पक्षपाती संविधानको कार्यान्वयनको जिम्मा लिएका सरकार र सरकारमा सामेल सरकारका प्रतिनिधिहरू रहने बेला आएको छ भन्ने मलाई अनुभूति भएको छ। त्यस मानेमा म के भन्न चाहन्छु भने कर्णाली प्रदेश सरकारले पनि आफ्नो बोली, आफ्नो भाषा, आफ्नो व्यवहारमा व्यवस्थाप्रति प्रतिबद्ध, संसदमा होला या जनताका बीचमा होला, गरिएका प्रतिबद्धताप्रति प्रतिबद्ध, नागरिकमा भरोसा पैदा गर्ने बोली भाषा र व्यवस्थालाई मलजल गर्ने खालका गतिविधि गर्न जरुरी छ कि छैन? यदि त्यसो हो भने तत्कालीन समयमा नेपाली काङ्ग्रेस प्रतिपक्ष दलको रूपमा यो सदनमा उपस्थित हुँदै गर्दा, आज हामी सरकारमा छौँ, प्रतिपक्ष दलको रूपमा उपस्थित हुँदै गर्दा बजेटको समयमा हामीले त्यो बजेटमाथि प्रश्न उठाएर 8वटा बुँदामा कर्णाली प्रदेश सरकारले हामीसँग सम्झौता गरेको छ। हाम्रो अधिवेशन सुरु भयो, प्रत्येक मान्यले गम्भीर जिम्मेदारीका साथ धेरै विषयहरू उठान गर्नु भएको छ, विशेष समयमा, शून्य समयमा, अतिरिक्त अन्य चाहिने आफ्ना सम्बोधनहरूमा। तर सरकारले के के कुराहरूको सम्बोधन गर्यो या जिम्मेवार जवाफ प्रस्तुत गर्यो? यो 8वटा बुँदामध्ये कुन कुन बुँदाहरू कार्यान्वयन गर्यो सरकारले आज जवाफ दिनुपर्छ कि पर्दैन? आज संयोग मेरो पार्टी पनि सरकारमा छ, मेरो दलको नेता यहाँ उपस्थित हुनुहुन्छ, म सोध्न चाहन्छु, कतै सङ्घको बाध्यताले, कतैका राजनीतिक बाध्यताले, कतै पिछलग्गु भएर हामी जानुपर्ने बाध्यता, कसैको मजाका लागि पछाडि लागेर ताली बजाउनु पर्ने बाध्यतामा छौँ कि जनताका प्रतिनिधिका रूपमा यो व्यवस्थाका रक्षार्थ जनताले महसुस गर्ने कामका प्रतिनिधिका रूपमा आज हामी कर्णालीमा उपस्थित छौँ। 8 बुँदा मध्येको कुन चाहिँ बुँदा सरकारले कार्यान्वयन गर्यो? एउटा बजेटमा एउटा कार्यक्रम समावेश गरिएको थियो, त्यो चाहिँ शैक्षिक पूर्वाधार निर्माण मर्मततर्फको कार्यक्रम हो। त्यो 30 लाख पैसा अघि मान्य सदस्यले पनि उठाउनु भयो, त्यो भएन, त्यो हुँदैन, 50 लाख पुर्याउनु पर्छ र त्यो चाहिँ सदनमा प्रतिनिधित्व गर्ने सदस्यहरूको रायमा त्यसलाई तर्जुमा गर्नुपर्छ, विषय बनायो, त्यो 8 बुँदाभित्र पर्छ। हाम्रो मान्य मन्त्रीहरू, हाम्रो त्यो विकासी मन्त्रालय के अरे सम्बन्धित मन्त्रालय पर्छ, सामाजिक विकास मन्त्रालयको मान्य मन्त्रीज्यू, आर्थिक मामिला मान्य मन्त्रीज्यू अत्यन्त मेहनत गर्नुभएको छ, दलको नेताले निर्देशन गरेको गरै गर्नु भएको छ, मैले बुझेको छु त्यो कुरा। तर मन्त्रालयका सचिवहरूले मन्त्रीलाई पढाउने, कुन कानुनले रोक्यो? कानुनले रोकेको छ भने कानुन बनाउने ठाउँमा छौँ हामी, ऐनले रोक्यो भने ऐन तर्जुमा गर्ने ठाउँमा छौँ हामी। गरिएको सम्झौता कार्यान्वयन नगर्न दिनका लागि कसले उक्साएको छ अहिले मन्त्रालयका सचिवहरूलाई र हाम्रा एउटा स्वाभिमानमा बाँचेका मन्त्रीहरूलाई चाहिँ सचिवहरूले क्लास दिन थाल्नु भएको छ। यस्तो तरिकाले सरकारमा सहभागी भइकन जनताका पक्षमा वकालत गर्न सक्ला काङ्ग्रेसले? मान्य सभामुख ज्यू मार्फत म आफैतिर प्रश्न गर्न आज बाध्य भएको छु। मान्य सभामुखज्यू, सरकारले गर्न पर्ने कामहरू पनि तल तल तहमा पनि पूर्वाग्रह युक्त तरिकाले गरेको छ भने धेरै अनुभूति र केही खालका बुझाइहरू हामीसँग आएका छन्। कहाँ काम गर्नुपर्ने, कहाँ नगर्नुपर्ने, कहीँ निर्देशन गर्ने विभिन्न खालका लक्षणहरू हामीलाई चाहिँ प्राप्त भएका छन्। त्यसकारण म सदनमा मान्य सभामुख मार्फत सोध्न चाहन्छु, मान्य मुख्यमन्त्रीज्यू, सरकारमा सहभागी सबै मन्त्रीहरू हजुरको अनुकूल र नियन्त्रणमा राखेर चल्नुपर्ने हो, चलाउनु पर्ने हो र सचिवहरू हजुरका निर्देशनमा चल्नुपर्ने हो, मन्त्रीहरूका निर्देशनमा चल्नुपर्ने होइन भने हामी समर्थन दिउँला, हाम्रा मन्त्रीहरू त्यहाँ रहिरहनु पर्ने के आवश्यक रह्यो र? अब यति कुरा चाहिँ म आज धेरै बाध्यताका बीचबाट राख्न चाहन्छु। र मान्य सभामुखज्यू, म आज भन्न चाहन्छु, एउटा आयोजना प्रस्ताव छनौट प्रक्रिया सम्बन्धी कार्यविधि आएको छ। हामी 40 जना सांसद छौँ। यो प्रदेशको स्थापना भइसकेपछि सङ्घीयताको महसुस गराउने गरी, सङ्घीय गणतन्त्रलाई कार्यान्वयन गर्ने गरी, संविधानको रक्षा गर्ने गरी हामीले यो प्रदेशको जब सुरुवात गर्यौँ, नीति निर्माणका तहमा, कानुन निर्माणका तहमा, बजेट निर्माणका तहमा सरकार अगाडि बढ्यो। योजना तर्जुमामा केही कुरा ऐन कानुन अभावका कारणले योजना तर्जुमामा भने जस्तो पारदर्शिता, भने जस्तो छिटो छरितो पनि नभएको होला। विगतमा हामीले नै कुरा उठाएका हौँ, योजना बैङ्क निर्माण गर्नुपर्छ र योजना बैङ्कबाट मात्रै एउटा चाहिँ विशुद्ध तरिकाले वस्तुगत हिसाबले योजना तर्जुमा गर्नुपर्छ भन्ने मुद्दा हामीले उठाएका हौँ। हामी सरकारमा हुँदाखेरि पनि यो ऐन जारी गर्नका लागि कोसिस गरिएको कुरा स्मरण गर्न चाहन्छु। तर योजना तर्जुमा गर्दै गर्दा आज जुन मोडलमा आयो नि, एउटा वडाले एउटा विषयमा 20वटा योजना प्रस्ताव गरी पठाएको मसँग प्रमाण छ। बाटोको लागि एउटा वडाले 20वटा योजना मागेको छ। खानेपानीको कतिवटा माग्ला, वन वातावरणको कतिवटा माग्ला, शिक्षाका कतिवटा माग्ला एउटा वडाले। आज प्रदेश सरकारले आह्वान गर्यो, एउटा पालिकाले कम्तीमा 300वटा आयोजनाहरू प्रदेश सरकारले हामीलाई रकम दिनेछ भनेर आकांक्षा, महत्वाकांक्षा सहित ती प्रस्ताव गर्दैछन्। यो प्रदेश सरकारले एउटा पालिकामा या त यो प्रदेश सरकारको एउटा मन्त्रालयले एउटा पालिकामा 79वटा पालिकामध्ये एउटा पालिकामा कतिवटा योजना पठाउन सक्छ? हाम्रो लागत अनुमानले हाम्रो योजनामा अब चाहिँ कर्मागत चालु बहुवर्षीय योजनाबाट बाँकी रहेर नयाँ योजना छनौट गर्न र नयाँ योजना समावेश गर्न पाउने पुँजीको अवस्थाले कतिवटा योजना हामीले छनौट गर्न पाउने हो? 5वटा एउटा पालिकामा, 200वटा योजना प्रस्ताव गरेको पालिका 195वटा योजना छनौट नहुँदाखेरि अझै यो व्यवस्था र प्रदेशप्रति नकारात्मक भएर जाने अवस्था निर्माण भएको छ। यदि हामीले गर्ने नै हो भने कम्तीमा एउटा पालिकाले बाटोको क्षेत्रमा यतिवटा, खानेपानीको क्षेत्रमा यतिवटा, शिक्षाका क्षेत्रमा यतिवटा भनेर निश्चित यही कार्यविधिमा पनि यतिवटा भनेर कम्तीमा हिजो चाहिँ जिल्ला विकास समितिको चाहिँ परिषद सञ्चालन हुँदाखेरिको मोडलबाट पनि जान सकिन्छ। यो चाहिँ खुल्ला रूपमा प्रस्ताव आह्वान गरे चाहिँ गरेर नागरिकलाई महत्वाकांक्षी बनाएर पछि तर्जुमा गर्न सक्ने योजनाको यसरी चाहिने लहटको माग नगरौँ, यो भित्र तर्जुमा गर्न सकिँदैन। अर्को कुरा, प्रति निर्वाचन क्षेत्र हामीसँग 24वटा निर्वाचन क्षेत्र छ, प्रति निर्वाचन क्षेत्रको तयारी समिति, छनौट समितिको बैठक बस्नुपर्छ, अन्यथा म व्यक्तिगत रूपमा त्यो प्रक्रियामा म सामेल हुन्न। जनशक्ति पुग्दैन भन्नुभएको रहेछ। तर्जुमा गर्दाखेरि नपुग्ने जनशक्ति के गर्नलाई प्रयोग गरिएको? योजना कार्यान्वयन गर्दाखेरि, योजना निर्माण गर्दाखेरि जनशक्ति पुग्दैन। एक दिन मात्रै बैठक बसेर योजना छान्ने हो, एक महिना लगाउनु पर्छ। चैत महिनाभरि योजना तर्जुमाको समय निर्धारण गर्न सकिन्छ। प्लानिङको बेला गम्भीर नबन्ने, प्लानिङको बेला चाहिँ सिरियसली चाहिँ अध्ययन भूगोल हेरेर, वास्तविकता हेरेर हामी निर्वाचित भएका जनप्रतिनिधिहरू सबै पार्टीका हाम्रो घोषणापत्रमा केही कुरा बोलिएको छ। हामीले आजभन्दा 3 वर्ष पहिले सार्वजनिक गरेका केही योजनाहरू छन्, तिनलाई प्रक्रियामा हाल्नका लागि मैदानमा जानु पर्दैन। प्रति निर्वाचन क्षेत्रमा यो बैठक बस्न जरुरी छैन। यदि प्रति निर्वाचन क्षेत्रमा बैठक गर्न सक्ने जनशक्ति छैन भने किन योजना तर्जुमा गर्नका लागि आह्वान गर्ने? अनि एउटा निर्वाचित कम्तीमा 20,000 जनताले मतदान गरेको मान्यले एउटा चाहिँ अनुसूचीमा तमसुक भरेजै गरेर एउटा निवेदन लेखेर एउटा सम्बन्धित कार्यालयमा पेश गर्नु, यो मोडलले त के भन्छ भने यहाँ मान्य मन्त्रीज्यूहरू हुनुहुन्छ, मान्य ऊर्जा मन्त्री, मान्य वन मन्त्री, मान्य वन मन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा योजना तर्जुमा गर्नका लागि आफ्नै मन्त्रालयको उहाँको माताहतको जिल्ला वन कार्यालय सल्यानमा गइकन त्यहाँको आफ्नो माताहतको कार्यालय प्रमुखलाई पहिला योजना माग गरिसकेपछि उहाँले आफ्नो मन्त्रालयमा आइकन योजना छनौट गर्ने अधिकार पाउनुहुन्छ। यो कार्यविधिबाट योजना तर्जुमा गर्न सकिन्छ। हामी नीति निर्माण तहमा समय अनुकूल अझै परिष्कृत परिमार्जित यो त सर्टेन योजनाहरूलाई एउटा चाहिँ ब्याङ्कमा राख्ने, त्यहाँबाट सरकारले लिने, छिटो छरिटो नीति विधि पद्धति जो अल्झन नआओस्, गाली नआओस्, निराशा नआओस्, यो पद्धति मार्फत योजना बैंकमा योजना तर्जुमा गरेर सरकारले लिनुपर्छ भन्ने मान्यताका साथ स्थापित गरेको यो आम रूपमा 16 लाख नागरिकले दरखास्त हाल्ने 718वटा योजना आजसम्म गएको मुख्यमन्त्री कार्यालयकोबाट मात्रै हो। तर 718वटा वडाबाट 20वटा योजना माग भएर आउँदैछन्। सरकारले ठेक्न सक्छ कि सक्दैन? यदि सरकारले ठेक्न सकेन र सम्बोधन गर्न सकेन भने त्यस पछाडिको उत्पन्न हुने निराशा कुण्ठाको अवस्थालाई कसले सम्बोधन गर्ने हो? यो हसुवाको भरमा कसैको चाहिने के छ भने कल्पनामा लागेर तर्जुमा गर्ने यति यति महत्त्वपूर्ण विषयमा हामी चाहिने अगाडि भावनामा बढेर अगाडि गयौँ भने अझै व्यवस्थाप्रति निराशा पैदा हुन्छ पक्कै। सरकारका गतिविधिका कारणले, सरकारको कार्य सम्पादनका कारणले, सरकारको काम गर्ने शैलीका कारणले, सरकारका जिम्मेदार कर्मचारीहरूले व्यक्त गरेका अभिव्यक्तिका कारणले यो जनताले बगाएको बलिदानीबाट प्राप्त व्यवस्थामाथि प्रश्न नउठोस् म आग्रह गर्न चाहन्छु। त्यसकारण यो कार्यविधिलाई सच्याउनुपर्छ, यो कार्यविधि समयानुकूल बनाउनुपर्छ, यो कार्यविधि वैज्ञानिक बनाउनुपर्छ। यो कार्यविधि मार्फत जनताका प्रतिनिधिहरूको मूल्य र मान्यतालाई माथि राखेर स्थापित गरेर नीति निर्माण र योजना तर्जुमामा जाने व्यवस्था सुरु गर्नुपर्छ। अनि मात्रै प्रदेश संरचना बलियो बनाउन सकिन्छ, जनताको विश्वास जित्न सकिन्छ भन्ने कुरा राख्न चाहन्छु। बिदा हुने अनुमति माग्छु। हस्त, धन्यवाद।
माननीय उर्मिला विश्वकर्मा, समय 7 मिनेट।
सभामुख महोदय, हामी आज कर्णाली प्रदेश सभाको पाचौं अधिवेशनको 17औं बैठकमा छौँ र मैले यो बीचमा आफ्नो धारणा राख्न उभिएकी छु र विशेष गरी योभन्दा अगाडि बोल्ने मान्य सदस्यहरूले स्पष्ट राख्नुभएको छ र मेरो पनि त्यो विषयमा सहमत गर्दै मैले आफ्नो धारणा राख्न चाहन्छु। विशेष गरी अस्ति भर्खरैको सभामा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभयो, हामीलाई गौरव थियो। विभिन्न विषयमा विभिन्न ठाउँहरूमा उहाँले सम्बोधन गर्नुभयो। त्यस पछाडि हाम्रो कर्णाली प्रदेश सभालाई सम्बोधन गर्ने भन्ने खालको टाइम आयो, हामी पनि यहाँ आयौँ। आइसकेपछि हामीलाई गौरव थियो र विशेष गरी नमिलेका विषयहरू, नमिलेका मनहरूलाई मिलाएर जानुहोला भन्ने ठाउँमा विकास निर्माण र पछाडि परेको यो कर्णाली प्रदेशका जनताहरू र नागरिकको बारेमा केही धेरै कुराहरू बोल्नुहोला, केही आश्वासन पनि दिनुहोला भन्ने हामीलाई लागेको थियो। अन्ततः हामी मिलेर बसेका पक्ष या विपक्ष, सरकार पक्ष र विपक्ष भनिएका दलहरूबीच जो एउटा खालको सद्भाव छ अझै पनि थियो, त्यसमाथि केही कुराहरू कुठाराघात गर्ने स्थिति बन्यो। किन त भन्दा त्यहाँ दुईटा सरकार, दुईटा पार्टीको जो ठुल्ठुला सरकार बनेको छ, यो त कुनै हालतमा पनि छुट्दैन, जुटिरहन्छ भन्ने खालको कुराले के हो त भन्ने खालको बनायो। नेता भने त आखिर सबैले मान्य, सर्वमान्य नै हुन्छ। त्यो खालको सार्वजनिक पद धारणा गरिसकेपछि यस्ता खालका कुरा नगर्दै हुन्थ्यो भन्ने हामीलाई लागेको। र अर्को नेपाल सरकारका प्रधानमन्त्री भइसकेपछि 7वटा प्रदेशको नाम अलि हाँका हुनु पर्थ्यो। मध्यपश्चिम प्रदेश जस्तोदेखि लिएर कर्णाली प्रदेशलाई नामाकरणै बिगारियो। त्यसैमाथि अब पश्चिम रुकुमलाई पूर्वी रुकुम पनि भन्न भ्याउनु भयो। यसको लागि अब आपत्ति त के भन्ने, आगामी दिनहरूमा उहाँले सुधारेर गएको भए उहाँ आफैलाई राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ। मैले यति नै राखेँ। र अर्को कुरा, डोल्पा जिल्लामा, डोल्पा जिल्ला लगायत कर्णाली प्रदेशका 5वटा जिल्ला विशेष गरी यो भूगोलको जनसङ्ख्या एकदमै कम, भूगोल एकदमै ठुलो, त्यसो भएको हुनाले योभन्दा अगाडि नेपाल सरकारले सञ्चालन गरेको यो राष्ट्रिय परिचय पत्रलाई अनिवार्य रूपमा जो बनाइएको छ र माथि धो तरापबाट सदरमुकाम दुनैमा आएर परिचय पत्र लिने अलि हम्मे हम्मे भएको हुनाले नागरिकलाई सहज र सर्वसुलभ बनाउनको लागि जिल्लामा पनि प्रशासन कार्यालय मार्फत सञ्चालित हुने र पञ्जीकरण शाखा काठमाडौँले के गरियोस् त भन्दा सायद अब अभियान सञ्चालन गरेर, शिविर सञ्चालन गरेर नागरिकहरूलाई सहज र सफल बनाइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने कुरा मैले सुझाव राख्न चाहन्छु सभा मार्फत। अर्को कुरा, सरकारले बनाएको अनुसूची विभेदकारी छ, यो आइरहेको छ, मैले भन्न नपर्थ्यो, मैले यहाँ नोटमा राखेको भए यो पनि भन्न चाहेँ। अहिले कुनै ठाउँमा श्रीमती श्रीमान भनिँदैन तर श्री श्रीमानका कुरा पनि आएका छन्। यो विभेदकारी भावनाले यसलाई हटाउने भन्ने खालको र अलिकति पुरस्कृत गरेर ल्याएको भयो भन्ने छ, मैले यो पनि राख्न चाहेँ। र अर्को कुरा सामाजिक विकास मन्त्रालयले मर्मत समाजका कार्यहरू आएको छ, यो अहिलेसम्म पनि 20 लाख रुपियाँ थपेर 50 लाखसम्मको भनेर यो हामी प्रदेश सभाका सांसदहरूलाई जो आनेकाने यो झुक्याउने हो या के हो, विलम्ब भइरहेको छ, यसलाई यथाशीघ्र अगाडि बढाउन हुन 20 लाख थपेर 50 लाख हुने हो भने पनि छिटो छरितो गर्न पर्यो। यदि होइन भने सामाजिक विकास पूर्व सामाजिक विकास मन्त्रालयले मन्जुले छुट्याएको त्यो 30 लाख बजेट यथाशीघ्र जिल्लामा पठाएर कार्यान्वयन होस् भन्ने कुरा सम्मानित सदनमा सभामुख मार्फत मैले राख्न चाहन्छु। अर्को कुरा प्रदेश सभाले वार्षिक कार्यक्रमको जानकारी सभालाई जानकारी गराउँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। कर्णाली प्रदेश सभाका मान्य सदस्यहरूलाई क्षमता विकास कार्यक्रमहरू कहिले गरियो र कहिलेसम्म गरिन्छ वा के भइरहेको छ यो पनि सभामा जानकारी गराउँदा राम्रो होला जस्तो मलाई लाग्छ। र अर्को कुरा मैले फेरि पनि आज दोहोऱ्याउन चाहन्छु, जिल्ला अस्पताल विभिन्न जिल्ला अस्पतालमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमडिजिपी डाक्टर त हुनुहुन्छ नै, त्यो बाहेकका जिल्लाहरूमा पनि अझै पनि सानातिना अपरेसन गर्न पर्ने बाध्यता विभिन्न खालका बाध्यतामा जनता परिरहेको हुँदा त्यही मात्रै दक्ष जनशक्ति जिल्ला जिल्लामा एउटा मात्रै दक्ष जनशक्ति भइदिएको भए अझै पनि राम्रो हुन्थ्यो भन्ने कुराहरूको माग म सभामुख मार्फत सम्बन्धित मन्त्रालयलाई ध्यान फेरि पनि आकर्षण गराउन चाहन्छु। र अर्को कुरा यो जिल्लामा गएका योभन्दा अगाडिका ठेक्का प्रक्रियाको कुरा मैले यहाँ भन्न चाहन्छु। सायद अब ठेक्का ठेकेदारहरूले हाल्ने, सहायक ठेक्काको रूपमा ठेकेदारहरू जिल्लामा जाने, तिनी आयोजनाहरू अलिकति अल्पत्र भएको अवस्था, मुख्य ठेकेदार कहाँ छ थाहा छैन, सहायक ठेकेदारहरू त्यहाँ गएर कतिपय आयोजनाहरू अल्पत्र भइरहेको अवस्था छ। यो पनि सम्बन्धित मन्त्रालयलाई मैले ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा मन्त्रालय जिल्लाको जो पहिलो चौमासिक समीक्षा भयो, म आज मुख्यमन्त्रीलाई मैले यहाँ देखिरहेको छैन, मैले आभारसहित धन्यवाद दिन चाहन्छु। किन त भन्दा त्यो समीक्षामा व्यापक छलफल भएको छ। दसैँवटा कार्यालय प्रमुखहरू आएर मन्त्रालयको आफ्नो मन्त्रालयको त्यहाँ समीक्षा भएको छ। त्यो समीक्षामा उहाँले राम्रो ढङ्गले प्रशिक्षित गर्नुभएको छ। काम गर्ने मन्त्रालय मन्त्री र काम गर्ने सचिव लगायत स्थानीय तहका प्रमुखहरूसँगको पनि एउटा खालको उहाँले छलफल गर्नुभएको थियो। यो बिचमा कार्यालय प्रमुखहरूसँग पनि यदि कामै गर्न नसक्ने कार्यालय प्रमुखहरू हुनुहुन्छ, अटेर गर्नुहुन्छ, यदि त्यो हो भने सरुवा बरुवाका पनि माफ दण्ड बनाएर सजिलो र इजी ढङ्गले कार्य सञ्चालन गर्नको लागि त्यो बनाइयोस् भन्ने कुरा मुख्यमन्त्रीले निर्देशन दिएको हामीले त्यो क्लिप सुनेका थियौँ र त्यही अनुसार अगाडि बढ्नु हुन मैले यो सम्मानित सदनमा अनुरोध गर्न चाहन्छु। र प्रदेश सभा समितिका विभिन्न खालका समय तालिका अप्ठ्यारो नमान्नु हुन मैले अनुरोध गर्दै यो प्रदेश सभामा पनि हामीले ठ्याक्कै 3 बजे भन्छु, सधैँ सधैँ विलम्ब हुन्छ। यो के कारणले हो, कति कारणले हो, यसको समय तालिका हामी जहाँ छौँ, जसरी हामीले काम गरिरहेका छौँ, आखिर अब त्यताबाट पनि अगाडि बढ्दा राम्रो होला कि जस्तो मलाई लागिरहेछ। प्रदेश सभा व्यवस्थापनतर्फ जाँदा जस्तै हामी यो कर्णाली प्रदेशको गौरवको प्रदेश सभा, हामी यहाँ कहिलेकाहीँ चारवटा समितिका बैठकहरू बस्दा त्यहाँ कुर्सीहरू पनि नभइरहेको अवस्था, त्यो आवासलाई त्यो क्यान्टिनलाई अलिक व्यवस्थित गर्न पाएको भए अझै पनि राम्रो हुन्थ्यो जस्तो मैले लाग्छ। त्यो अब सुझावको रूपमा मैले यहाँ भन्न चाहन्छु। देखि लिएर अब कर्मचारी सरुवा बरुवाकै कुरा गर्दा लेटेस्ट अहिले भर्खरैको उदाहरण, कतिपय 10 देखि 18 वर्षसम्म एउटै ठाउँमा बसिरहनु पर्नेको अभ्यास भएको स्थिति, कोही एक हप्तादेखि लिएर 2 महिनासम्म पनि आखिर बरुवा भएर जाने स्थिति हो भने त त्यो कुरा ठिकै छ कर्मचारी साथीहरूलाई, बरुवै नभएर 2 महिना त्यहाँ बसेर फेरि अर्को महिना अर्कोतिर जाने जो यो लहर चलेको, यसलाई सम्बन्धित निकायले यसलाई यसको मापदण्ड बनाएर सरुवा बरुवामा पनि विशेष ध्यान दिइयोस् भन्ने कुरा मैले राख्न चाहन्छु। र यसै गरी दशौं राष्ट्रिय खेलकुदलाई यो वा त्यो बहानामा स्थगित गर्ने भन्दा पनि पर पर सार्ने भन्दा पनि जो 3 देखि 10 सम्म जो अस्ति भर्खरै यो निर्णय भएको छ, यसको अब शुभकामना पनि दिन चाहन्छु। यथाशीघ्र अगाडि बढोस् र नलम्बियोस् भन्ने चाहना राख्न चाहन्छु। र अर्को कुरा, सबै कुराहरू लगभग लगभग आएको छ, यी धेरै विषयहरूमा सम्बन्धित ठाउँमा र सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गराउँदै मेरो आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
माननीय दक्षिणा सही, समय 5 मिनेट।
सभामुख महोदय, पाँचौं अधिवेशन सातौं बैठकमा छौँ। हामीले जहिले पनि सदनमा कुरा उठाइरहेका छौँ, तर पनि जनताले विषय मान्ने कुरा छोडिसकेका छन्। किनकि जनताहरूले भन्नुहुन्छ कि तपाईँहरू माननीय भएर केही पनि काम छैन, अधुरा योजनालाई पुरा गर्नुहुन्न अनि त्यही अरू बाँकी के गर्नुहुन्छ भनेर जनताले प्रश्न उठाइरहेको अवस्था छ। विशेष गरी म कालीकोट जिल्लाको पचल झरना जारकोटको पुलको बारेमा म केही कुरा राख्न चाहन्छु र पलाता गाउँपालिकाको पलाताको तिपगाडको पनि पुलको कुरा राख्न चाहन्छु। सभामुख महोदय, आज हामीले भन्ने गरेका छौँ, जो सरकार आए पनि प्रतिपक्षले विरोध मात्रै गर्ने काम गरिरहेका छौँ। विरोध गर्दै गर्दा यो घाटा कर्णाली प्रदेशका जनताको लागि दुःख परिरहेको छ भने सरकार जुन आए पनि प्रतिपक्ष भएर विरोध मात्रै गर्ने काम गरिरहेका छौँ। म 77-78 सालदेखिका जुन तिपगाडका र पचल झरनाका पुल छन्, ती पुललाई अलपत्त परिरहेको अवस्था छ। किन भन्दा त्यतिखेर पनि भौतिक मन्त्री माननीय मङ्गलबहादुर शाही हुनुहुन्थ्यो। त्यतिखेर भौतिक मन्त्री हुँदै गर्दा तारा शाही ठेकेदार हुनुहुन्छ, उहाँले बजेटको माग गर्दै रहँदा उहाँले बजेट थपिदिएको भए, बजेट पठाइदिएको भए पचल झरनाको डोजर तराउँदाखेरि, डोजर लिँदाखेरि त्यो मान्छेको कर्णाली नदीमा मृत्यु हुँदैन थियो। आज हामीले जहिले पनि आफू मन्त्री हुँदाखेरि जसले पनि, किनकि मैले कसैको विरोध गरेको होइन, न नेकपा एमालेको सरकार हो, न नेपाली काङ्ग्रेसको सरकार हो, न नेकपा माओवादीको सरकार हो, अलपत्त परिरहेको छ। अहिलेको बजेट जाँदै गर्दा अझै पनि त्यो काम हुन सकेको छैन। किन भन्दा यो अहिलेको बजेट गएको बजेटलाई अहिलेको सरकारले पूर्णता दिएको छ भन्ने कुरा सुनेको छौँ, तर पनि विषय लाग्दैन, किनकि त्यहाँका जनताहरूले दुःख पाइरहेका छन् अधुरै काम भएको हुनाले। लाग्न त जिल्लाका हाकिमहरू लागिरहनु भएको छ, आफै कुदिरहनु भएको छ, तर कहिलेकाहीँ ठेकेदारहरूले पनि नटेरेको जस्तो देखिरहेको छ। यसको लागि कर्णाली सरकारले त्यस्ता ठेकेदारहरूलाई अहिले भर्खरै कुरा आया, ठेकेदार मात्रै नभएर सहायक ठेकेदार हुनेहरूले दिन काटिराखेका छन्, तर त्यो पालिकाका जनतालाई दुःख त्यो थाहा छैन। अर्को कुरा खानेपानी र सिँचाइको कुरा गर्दै गर्दा 78मा बाढी पहिरो आएर धेरै पटक हामीले कुरा सुनाएका थियौँ सिँचाइ र खानेपानीको लागि। हामी बजेट त गयो, 10-10 लाख भनेर फिर्ता भयो, तर पनि काम हुन सकेन। फेरि सरकार बदलिँदा हामीले लेटरमेन्टमा हामीले दिएका थियौँ, तर पनि फेरि खानेपानी र सिँचाइको लागि बजेट नछुट्याउँदाखेरि, कुनै पनि बजेट नहाल्दाखेरि अहिले जनताका दुःख उहीँका उहीँ छन्। तर पनि म अहिलेको सरकारलाई आग्रह गर्न चाहन्छु, जुन रकम अन्तर हुनेछ त्यो रकम अन्तरको लागि त्यो योजना मान्छेहरूको दुःख पीडालाई बुझेर खानेपानी र सिँचाइ पुरा जनताको माग पुरा गर्नको लागि म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, अर्को कुरा जस्तै हामीले भन्ने गरेका छौँ, जहिले पनि विकासी योजनाका कुरा उठाइरहेको अवस्थामा धेरै लामो चौडाइ भएर दोष लगाउने काम जोसुकै सरकार कोही पनि दुःख नमान्नु होला। हामी माननीय मन्त्री भएका यहाँ धेरै हुनुहुन्छ, मन्त्रीज्यूहरूले चासो नराख्ने कुराहरू जनताले बुझिसकेका छन्। हामीले माननीयले विधेयकमाथि छलफल हुन्छ, हामी कानुन बनाउने हौँ भन्दै गर्दा जहिले पनि कानुन बन्ने तर विकास कहिले हुने, जनतालाई सुविधा कहिले पाउने भनेर उठाइरहेको अवस्था छ। अहिले हामीले भेरीको खानेपानी यही सुर्खेतभित्र पनि भेरीको खानेपानीको हामीले ताकेको मात्रै छौँ, तर पनि खानेपानी अफिसमा जाँदै गर्दा यहाँ सुर्खेतवासीले धेरैजनाले खानेपानीको लागि निवेदन दिएको, कोही 7 वर्ष भयो भन्छन्, कोही 8 वर्ष भयो भन्छन्, तर पनि खानेपानी खान पाएका छैनन्। यो खानेपानीको लागि हामीले अरू विकास नगर्न सके पनि सुर्खेतमा बसेका जनताहरूलाई खानेपानीको लागि बोरिङ दिएर पनि ओडा ओडामा टोल टोलमा बोरिङ दिएर पनि खानेपानी उपलब्ध गराउनुपर्छ। पानी नै छैन, कसरी जनताहरूले बाँच्ने? उता भिडपाखा जिल्ला भएको मान्छे त छोडिदिनुहोस्, टाढापाखा घर भएका मान्छेलाई छोडिदिनुहोस्, दुर्गम जिल्लालाई छोडिदिनुहोस्, तर यही सहरभित्र पनि यहाँका बसेका बासिन्दाहरूले खानेपानी पाउन सकेनन् भने अनि यो कर्णाली सरकार भएको केही उचित्य छैन। यो उचित्य पनि हुँदैन। यो धेरै बारम्बार धेरै पटक 3 जना 2 जना मुख्यमन्त्री हुँदा पनि हामीले कुरा राख्यौँ, मन्त्रीज्यू हाम्रो अगाडि हुनुहुन्छ, मन्त्रीज्यूसँग पनि कुरा राख्यौँ, तर पनि यही सुर्खेतभित्रै पनि खानेपानीको व्यवस्था गर्न सकेको अवस्था छैन। मन्त्री हुने आफ्नो ठाउँ मात्रै बनाउने मात्रै काम भइरहेको छ। योभन्दा अगाडिका अहिले जस्तै मुख्यमन्त्री, पूर्व मुख्यमन्त्रीज्यू यतै हुनुहुन्छ, अहिलेको मुख्यमन्त्रीज्यू हुनुहुन्न। हामीले अभिभावक भए हुनाले हामीले दोष लाइनै पर्छ। जनताले पठाएका छन्, जनताको माग पुरा हुन सकेन भने हामीले गर्ने के? जहिले पनि दलको मिटिङ बस्छ, तानातान मात्रै भइरहेको अवस्था सुनिरहेका छौँ। आफ्नो आफ्नो ठाउँमा मात्रै तानातान होइन, कर्णालीवासीको दुःख पीडालाई सम्झेनौँ भने दलको नेताहरूले विशेष गरी म आभार व्यक्त गर्न चाहन्छु।
सकौँ मान्य सदस्य।
धन्यवाद।
माननीय खड्गबहादुर पोखरेल, समय 7 मिनेट।
माननीय सभामुखज्यू, अहिलेको राजनीतिक अवस्थालाई हेर्ने हो भने जुन यो लोकतन्त्रप्रतिको जुन अविश्वास छ, यो अविश्वासको कारण नै आज यी राजावादीहरू सबलाइरहेको अवस्था छ। यो कुरालाई विशेष गरेर तिनटै पार्टीका नेताहरूले ख्याल गर्नुपर्ने अवस्था छ। यहाँ कुराहरू आएका छन्। अहिलेसम्म यो को 35 वर्षसम्म यो लोकतन्त्रले के गर्यो, नेताहरूले के गर्नुभयो, अहिलेसम्मका सरकारले के गर्यो भन्ने कुरा छ। तर हिजो जुन राज संस्था छ नेपालको, 238 वर्षसम्मको शासन चलाएर 2046 सालभन्दा पहिलेको देशको अवस्था के थियो त्यतिर हेर्ने कि नहेर्ने? अहिले 35 वर्षको अवस्थालाई हेरेर अनि त्यो 238 वर्षको राजाको शासनले 46 सालभन्दा पहिलेको अवस्था कस्तो थियो नेपालको? हामीले नेपालको सडक सञ्जाल कति ठाउँमा जोडिएको थियो, कति हजार किलोमिटर थियो अथवा कति सय किलोमिटर थियो, र त्यस्तै गरेर शिक्षाको क्षेत्रमा के भएको थियो, स्वास्थ्यको क्षेत्रमा के भएको थियो, र अन्य पूर्वाधारका विभिन्न कुराहरू कहाँ कसरी के भएका थिए। त्यो 46 सालको भन्दा पहिलेको कुरालाई हेर्दा र अहिले 46 सालभन्दा पछिको अहिले 21सम्मको अवस्थालाई हेर्ने हो भने नेपालको उन्नति कति भएको छ भन्ने कुरा त्यो ख्याल गर्नु पर्यो। त्यो केही भएको छैन भन्नेहरूले, किनभने सडकको कुरामा आज सुन्नुहोस्, त्यो बेला धेरै जिल्लाहरूमा का सडकमा जे सडक पुगेको थिएन। शिक्षाको अवस्था कहाँ कस्तो थियो? हामी कर्णालीका मान्छेले कि नेपालदेखि काठमाडौँ जानु पर्थ्यो उच्च शिक्षा हासिल गर्नलाई अथवा इन्टर र ब्याचलर पढ्नलाई पनि। आज गाउँ गाउँमा कलेजहरू छन्, गाउँ गाउँमा डिग्रीसम्म पढ्ने अवस्था घरबाट बनेको छ, घरबाट खाना खाएर बनेको छ। त्यो कसले बनाएको हो? त्यस्तै गरेर स्वास्थ्यको कुरा गर्दा हिजो कस्तो स्वास्थ्यको अवस्था के थियो? आज कर्णालीकै कुरा गर्दा सुर्खेत जिल्ला सबैभन्दा कर्णालीको त्यो बेला भेरी अञ्चलमा पर्थ्यो। सुर्खेत जिल्ला मध्य पश्चिमाञ्चल विकास क्षेत्रको सदरमुकाम 5 सयको हस्पिटल थियो यही विराटनगरमा।
अहिले आएर यहाँ 300 सयभन्दा 500 सय हुँदैछ, प्रदेशको हस्पिटल बन्दैछ। यस्ता हस्पिटल अहिले गाउँ गाउँमा छन्, पालिका पालिकामा छन्। त्यस्तै धेरै खालको विकासहरू भए। तर भनिन्छ के भने अहिलेसम्म 35 वर्षमा के गर्यो भन्दा 238 वर्षमा के गर्यो भनेर हामीले किन नसक्ने? आज यहाँ यो व्यवस्था ठिक भएन होला, ठिक छ व्यवस्थामा केही विकृतिहरू होलान् सुरु सुरुमा, यी विकृतिलाई कम गर्दै जाने, न्यूनीकरण गर्दै जाने कुराहरू होलान्। र अहिलेको अवस्थामा हो राजनीतिक पार्टीहरू पनि अलि बढी मातिएको जस्तो पनि छ जो ठुला पार्टीहरू, किनभने यहाँ देशमा अस्थिरता सरकारको जुन अहिलेको अवस्था छ, हाम्रो यो 500 वर्षदेखिकोदेखि आज एउटा प्रधानमन्त्री छ, आज एउटा खालको सरकार छ, भोलि अर्को खालको सरकार छ, 6 महिनापछि एक वर्षपछि अर्को खालको छ। यो विकृति भयो। यो कारणले अहिले मान्छेको प्रति भएर अब राजा भन्ने कुरा त्यो होला, तर विकासको कुरालाई हेरेर जाने हो भने नेपालको अवस्था हिजोको र आजको 35 वर्षपछिको अवस्थालाई कुन ठाउँमा कसरी फड्को मारेको छ त्यो कुरालाई ख्याल गर्नु पर्यो राजावादीहरूले। हिजो 238 वर्षमा के गर्नुभयो नै उहाँले पनि हिजो अहिले राजा हुन्छु भन्ने मान्छेले हिजो पनि शासन गर्नुभएको, उहाँले शासन गर्दा के गर्नुभयो र संसद भङ्ग गर्नुभएकै हो। फेरि आन्दोलन गएर 62-63को आन्दोलन गएर नै फेरि राजालाई फेरि निर्मल निवासबाट माथि के भन्छ त्यसलाई नागार्जुन जानुभएकै हो। होइन, अहिले अस्ति उहाँ भन्दै थियो, उहाँहरूको राप्रपाका साथीहरूको भनाइ थियो अब उहाँलाई सिंहदरबारमा लिएर श्रीपेच लगाउने भन्दा श्रीपेच लगाउने भने मान्छे एयरपोर्टबाट निर्मल निवासै छिराउनु भयो उहाँले। होइन, मान्छेको कुरा 10,000 20,000 होला 50,000 मान्छे जम्मा भयो होला, अराजक भिडहरू जम्मा भएर दुर्गा प्रसाई जस्ता मान्छेले नेतृत्वमा भिड भएको के अर्थ त्यसमा? जसले अरबौँ रुपियाँ ब्याङ्कमा ऋण लिएर ऋण नतिरेर अनि देशैभरि भएका ऋण लिएका मान्छेलाई, सहकारीबाट ऋण लिएका मान्छेलाई ऋण तिर्नु पर्दैन भन्ने मान्छेको नेतृत्व गएर अनि राजा फर्काउँछौँ भन्ने खालको त्यो एउटा सोचाइ एकदमै गलत छ र हामीले त्यो कुरामा पनि सचिनुपर्छ। किनभने यहाँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तिनवटा सरकार छ। तर यी तिनटै सरकारको एक खाले तर्जुमा भएर आज हामी विकासका कुरा गर्दैछौँ। अब आउने उसमा अब अधिवेशन आउँदैछ, बर्खे अधिवेशन, त्यहाँ बजेटका कुरा आउने होलान्। त्यो कुराले गर्दा यहाँ कुरा आए पहिले पनि यहाँ हाम्रो उसमा आयोजना प्रस्ताव तथा छनौट प्रक्रिया सम्बन्धी कार्यविधि भन्ने भयो। यहाँ कुरा गर्नु म त्यसलाई दोहोऱ्याउन चाहदिनँ, तर कार्यविधि बन्यो अत्यन्तै राम्रो छ, यो उपयुक्त छ। किनभने झ्यालबाट नआओस् ढोकैबाट आओस् भन्ने उद्देश्य होला, तर कोही यिनी गर्दा गर्दा ढोकैमा जा पुग्ने हुने होइनन् भन्ने कुरा भयो। हामी माननीयको हैसियतलाई भुलेर यो कार्यविधि बनाइयो कि माननीय केही होइन यिनीहरू, यिनले जे गरे नि हुन्छ, यिनलाई जे बनाए नि हुन्छ भन्ने खालको हेतुले बनाइएको जस्तो छ। यो प्रक्रियाले हामीले वडा अध्यक्षलाई नमो नमो गर्नुपर्ने परिस्थिति आयो, पालिकाको अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयरलाई नमो नमो गर्नुपर्ने अवस्था आयो, कार्यालय प्रमुखलाई हजुर यो योजना हालिदिनु पर्यो भन्ने अवस्था आयो। भन्यो भने हामी माननीयको के अर्थ होला? हिजो हामीलाई होला कसको सरकार आउँछ, कहिले कसको सरकार आउँछ, हामी सरकारमा पनि बसेका छौँ कहिलेकाहीँ, अहिले पनि छौँ, हिजो प्रतिपक्षमा पनि थियौँ। हिजो प्रतिपक्षी हुँदा हामीलाई के व्यवहार गरियो त्यो पनि बुझेका छौँ हामीले सजिलै। फेरि त्यस्तै गएर यी योजना ल्याउने ल्याउने त्यहाँ हुल्ने, अनि पछि बजेट भाषण आउँदा तिनीको कहीँ नामसाम केही नआउने हो कि त्यो परिस्थिति, त्यसलाई पनि ख्याल गर्नुपर्ने परिस्थिति आएको छ। यो कार्यविधि बनाउँदैमा, यो माग गर्दैमा हाम्रो नै हुन्छ भन्ने कुरा छैन। त्यस कारणले अर्को कुरा, यो प्रदेशका सबै स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका विभिन्न विकृतिका कारणले गर्दा आज जुन यो अराजकता फैलिएको छ, यसलाई हामी सबै मिलेर तल स्थानीय प्रदेश सङ्घको सरकार मिलेर नै एकताका रूपमा र पार्टी दलहरू बिचमा ठुला पार्टी दलहरूको पनि एकताको चाहना भएको चाहिएको छ। यसकारण यसरी मिलेर गयौँ भने अनि लोकतन्त्र बच्न सक्छ, लोकतन्त्र फस्टाउन सक्छ भन्ने कुरा राख्दै म अहिले बिदा हुन्छु। हवस्, धन्यवाद। जय नेपाल।
माननीय तुलसा मल्ल, समय 5 मिनेट।
माननीय सभामुखज्यू, रुकुम पश्चिमको आठबिस्कोट नगरपालिका वडा नम्बर 6 का 3 बस्ती ठुलीभेरी नदीको कटानका कारण पहिरोको उच्च जोखिममा छन्। विगतका वर्षहरूमा वर्षाका समयमा बाढी पहिरो र नदी कटानले खेतीयोग्य जमिन बगाएर बगर बनेको छ। ओडाका ज्यामिरे, मन्का र दामाचौर 20 घर उच्च जोखिममा र 130 घर परिवार जोखिममा छन्। 2076 सालमा मन्का बगरका 12 घर परिवार घर पहिरोले नदीमा मिसाएको थियो। रुकुम पश्चिम जाजरकोट र डोल्पाको सीमा नजिकैका यी बस्ती जाजरकोट तर्फको फन्दा लेकबाट गत वर्ष आएको पहिरोले नदी थुनिएपछि नदीले आफ्नो धार परिवर्तन गरेर आउँदा गाउँ नै उच्च जोखिममा रहेको छ। त्यस ठाउँका स्थानीयले ठूलो नोक्सानी बेहोर्दै आएका छन्। उक्त ठाउँमा रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी कुल बहादुर जीसीको टोलीले पनि एक हप्ता अघि स्थलगत अध्ययन गरेको छ। बर्सातमा बस्ती बगाएपछि भन्दा पनि अहिलेदेखि नै त्यस बस्तीको लागि तटबन्धन गरेर हुन्छ या अरू केही वैकल्पिक उपाय अपनाएर हुन्छ, यस गाउँको लागि अहिले नै यो बस्तीलाई सुरक्षित गराउन प्रदेश सरकारले पहल कदमी अगाडि बढाउन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। माननीय सभामुखज्यू, रुकुम पश्चिमको गोतामको आठबिस्कोट नगरपालिका वडा नम्बर 6को र डोल्पा जिल्लाको सीमा पर्ने रुकुमले सीमा करबाट र डोल्पाले साङ्ले खोला भनेर आआफ्नै दाबी गरेको अवस्था छ। स्रोत साधन वन जङ्गल उपभोग गर्ने क्रममा दुवै जिल्लाका वन उपभोक्ता समितिको विवाद भएकोले सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारको आआफ्ना अधिकार क्षेत्र प्रयोग गरेर नापी विभाग प्राविधिक टोली खटाएर सीमा यकिन गरी प्राविधिक टोली खटाएर सीमा विवाद टुङ्ग्याइदिन सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदछु। माननीय सभामुखज्यू, देशको सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली मध्यपश्चिम विश्वविद्यालय सुर्खेतको तेर्सो दीक्षान्त समारोहमा उपकुलपतिको हैसियतले उपस्थित हुने भएपछि यसको अवसरमा कर्णाली प्रदेश सरकारले कर्णाली प्रदेश सभा नियमावली 2081 को 129 को व्यवस्था अनुसार कर्णाली प्रदेश सभामा सम्बोधन गर्न निम्ता भएपछि सम्मानित प्रधानमन्त्री मन्त्रीले सभामा सम्बोधन गरेका विषयमा आज माननीय सदस्यहरूले टीका टिप्पणी उठाउनु भएको छ। केही बोल्ने केही जिल्लाका विषयहरूमा पश्चिमलाई पूर्व भनियो र कर्णालीलाई मध्यपश्चिम भनियो भन्ने कुराहरू आएका छन्। हामी पनि कति माननीयहरूले बोल्दाखेरि हाम्रा यस्ता शब्दहरू फरक परेका र सूचना नपाएका, सही सूचना भएको पनि गलत सूचना पाएर पनि हामीले नै यस्ता शब्दहरू यहाँ बोलेका छौँ। कहिलेकाहीँ तिनी कुराहरू पनि आउँछन्। र अर्को कुरा, हाम्रो यहाँ सम्बोधन गर्दा, सम्माननीय प्रधानमन्त्री सम्बोधन गर्दा हाम्रो पार्टीको अध्यक्ष राजनीतिबाट नै आएको कारणले पनि उहाँले राजनीतिक कुरा उठेका कुराहरू यहाँ सभामा हामी सबै राजनीतिक क्षेत्रबाट आएको भएर त्यो कुरालाई पनि प्रश्न पार्नु भएको जस्तो लाग्छ मलाई। यहाँ केही कुराहरू राजनीतिक कुरा पनि उठेका छन् र यो विशेष समयमा लिएर अब प्रधानमन्त्रीले, सम्माननीय प्रधानमन्त्री, देशको प्रधानमन्त्रीले सभालाई सम्बोधन गरेका कुराहरू विशेष समय हामी जनताका विषयमा बोल्ने, जनताका समस्याका विषयमा बोल्ने, नीति कानुनका विषयमा बोल्ने कुरालाई अब अलि पछाडि पारेर यो विषयमा अब पूर्वी भनेको पश्चिम भने हामी पूर्वी भनेर पूर्वी भएका पनि छैनौँ, मध्यपश्चिम भनेर मध्यपश्चिम पनि भएका छैनौँ। यो बोल्ने क्रममा उठेका आएका कुराहरूलाई अलि यो बढी के खिसीड्युटी जस्तै गरेर अब यसलाई सम्माननीय प्रधानमन्त्रीले बोलेका कुराहरू र राजनीतिक कुरा किन गर्यो भन्ने छ। उहाँ ठुलो दलको हाम्रो सम्माननीय प्रधानमन्त्री पनि नेकपा एमालेको श्रद्धेय अध्यक्ष भएको कारणले राजनीतिक कुरा पनि यहाँ उठेका कुराहरू, बाहिर सञ्जालमा आएका कुराहरू, कसै ठुलै नेताले बाहिर सभामा बोलेका कुराहरू पनि यहाँ सबै राजनीतिक क्षेत्रबाट आएको भएर त्यो जानकारी गराउँ भनेर उहाँले सम्बोधनको क्रममा बोल्नुभएको कुरालाई अलि यो विशेष समय लगेर नबोलिदिएको भए पनि हुन्थ्यो भनेर मलाई त्यो लागेको छ। धन्यवाद।
माननीय सदस्यहरू, विशेष समयमा बोल्ने मान्य सदस्यहरूको बोल्ने क्रम समाप्त भएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले उठाउनुभएका विषयहरूमा कर्णाली प्रदेशसभा नियमावली 2081 को नियम 16 को उपनियम 2 बमोजिम 7 दिनभित्र सभालाई जवाफ दिन हुन सम्बन्धित मन्त्रीहरूलाई जानकारी गराउँछु।
माननीय सदस्यहरू, सभाको विशेष समयमा मान्य सदस्यहरूले उठाउनुभएका जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयसँग सम्बन्धित विषयमा जवाब दिन कर्णाली प्रदेश सरकारका जलस्रोत तथा ऊर्जा विकास मन्त्री माननीय विजया बुढालाई कर्णाली प्रदेश सभा नियमावली 2081 को नियम 16 को उपनियम 2 बमोजिम समय दिन्छु।
माननीय सभामुख महोदय, कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको चौथो अधिवेशनको 17औं बैठकका क्रममा कर्णाली प्रदेश जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयसँग सम्बन्धित विभिन्न मितिमा माननीय सदस्यज्यूहरूले राख्नुभएको जिज्ञासाहरूप्रति सर्वप्रथम माननीय सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। सो सम्बन्धमा उठेका जिज्ञासाहरूको सम्बन्धमा माननीय सभामुख मार्फत माननीय सदस्यज्यूहरूलाई स्पष्ट पार्न चाहन्छु। सभामुख महोदय, कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको पाचौं अधिवेशनको दोस्रो बैठकमा माननीय वीरबहादुर साईज्यूले जगदुल्ला अर्धजलाशययुक्त जलविद्युत आयोजनाको विषयमा केही कुरा उठाउनु भएको थियो। सोही आयोजनाको विषयमा कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको पाचौं अधिवेशनको तेस्रो बैठकमा माननीय उर्मिला विश्वकर्माज्यूले पनि सोही कुरा उठान गर्नुभएको थियो। यस सम्बन्धमा म कर्णाली प्रदेश सरकार जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयको तर्फबाट केही कुराहरू राख्न चाहन्छु। डोल्पा जिल्लामा रहेका 106 मेगावाटको जगदुल्ला अर्धजलाशययुक्त जल विद्युत आयोजनामा प्रदेश सरकारको पूर्ण रूपमा स्वामित्व नरहेको, शेष सदस्यको रूपमा मात्र रहेकोले सङ्घीय सरकारको कार्यक्षेत्रको विषय रहेकोले सो सम्बन्धमा आयोजनासँग बुझ्दा पुनः ठेक्का भई प्रक्रियामा रहेको जानकारी प्राप्त भएको छ। पूर्व तयारीको रूपमा PPA, DPR, EIA र आयोजना स्थलसम्म उक्त आयोजनाबाट र कर्णाली प्रदेश सरकार भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयबाट सडक निर्माणको कार्य भइरहेको छ। यसका साथै आयोजना स्थलमा कार्यालय प्रयोजनको लागि अस्थायी भवन तथा कर्मचारीहरूको लागि अस्थायी आवास निर्माण कार्य सम्पन्न भएको बुझिएको छ। सभामुख महोदय, यसैगरी कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको पाचौं अधिवेशनको दोस्रो बैठकमा माननीय जानकी सिंहज्यूले वीरेन्द्रनगरको खानेपानी समस्या र डिप बोरिङको विषयमा केही कुरा राख्नुभएको थियो। माननीयज्यूले राख्नुभएको गत आवाको विषय रहेको र त्यस विषयमा मन्त्रालयको ध्यान आकर्षण भएको छ। व्यक्तिगत रूपमा मन्त्रालय तथा कार्यालयले डिप बोरिङ कोही कसैलाई नदिएको जानकारी गराउँछु। योजना सञ्चालन गर्दा स्थानीय तहबाट सिफारिस भई आउने भएकाले यस्ता सिफारिसहरू आवश्यकता र औचित्यको आधारमा समस्या पहिचान गरेर सम्बन्धित कार्यालयले टेन्डर प्रक्रियाबाट कार्यान्वयन गर्ने गरेको बेहोरा जानकारी गराउँदछु। सभामुख महोदय, यो सम्मानित सदनमा मन्त्रालयबाट भएको कार्य प्रगति बारेमा जानकारी गराउन चाहन्छु। यस मन्त्रालयको जिम्मेवारी सिँचाइ, खानेपानी, नदी नियन्त्रण र ऊर्जा सम्बन्धी रहेको छ। ऐन कानुन कार्यविधि सम्बन्धमा विद्युत सम्बन्धी विधेयक संसदमा पेश भएको छ। खानेपानी तथा सरसफाई विधेयकको मस्यौदा तयारी रहेको छ। उपभोक्ता समिति मार्फत आयोजना निर्माण तथा सञ्चालन सम्बन्धी कार्यविधि तयार भइरहेको जानकारी गराउन चाहन्छु। यसका साथै मन्त्रालयको खर्च प्रगति सम्बन्धी जानकारी गराउन चाहन्छु।
सभामुख महोदय, जल स्रोत तथा ऊर्जा विकास मन्त्रालय तथा अन्तर्गतका निकायहरूबाट चालु आर्थिक वर्षमा कार्यान्वयनको लागि वार्षिक विकास कार्यक्रममा रहेका आयोजनाहरूको सङ्ख्या 1133 रहेको छ। जसमध्ये 1013वटा आयोजनाको लागत इस्टिमेट तयार भई 796वटा आयोजनाहरूको लागि उपभोक्ता तथा ठेक्का मार्फत सम्झौता भइसकेको र 157वटा आयोजनाहरू सम्पन्न भइसकेको जानकारी यसै सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। सभामुख महोदय, मन्त्रालयको हालसम्मको भौतिक प्रगति करिब 42% भएको र वित्तीय प्रगति 16.30% भएको जानकारी गराउन चाहन्छु। माननीयज्यूहरूलाई लागेको होला कि मन्त्रालयको प्रगतिमा अलि ढिलाइ भयो भन्ने, यो विषयलाई म यसै सदन मार्फत प्रष्ट पार्न चाहन्छु। उक्त प्रगतिमा ढिलाइ हुनका कारणहरू यस प्रकार छन्। आयोजनामा पहिचान नभई वार्षिक विकास कार्यक्रममा बजेट विनियोजन हुने गरिएकाले आयोजनाहरूको पहिचान लागत इस्टिमेट तयार गर्न समय बढी लाग्ने गरेको छ। सिँचाइका आयोजनाहरू खेतीयोग्य जमिनमा संरचना निर्माण गर्नुपर्ने हुँदा बाली नाली नभित्र्याउँदासम्म समयमै काम गर्न असहज हुने गरेको छ। भौगोलिक कठिनाई मङ्सिरदेखि फागुनसम्म साबिक कर्णालीमा हिमपात तथा अत्याधिक चिसोका कारण काम गर्न ढिलाइ हुने गरेको छ। स्थानीय सरकारबाट कार्यान्वयनको चरणमा रहेका आयोजनाहरूलाई चालु यस आबामा यस मन्त्रालयको वार्षिक विकास कार्यक्रममा पनि बजेट विनियोजन भएको छ। यस विषयमा उक्त कार्यक्रममा रहेका बजेट स्थानीय तहलाई नै कार्यान्वयनको लागि हस्तान्तरण गर्ने प्रक्रिया भइरहेको छ। माथिल्लो तहको प्राविधिक जनशक्ति न्यून रहेको छ। क्रमागत तथा बहुवर्षीय आयोजनाहरूको सङ्ख्या न्यून रहेको, अधिकांश योजनाहरू साना प्रकृतिको उपभोक्ता समिति मार्फत निर्माण कार्य गर्नुपर्ने खालका भएका कारणले आयोजनाहरूको निर्माण सम्झौता तथा पेशकी दिने व्यवस्था नभएको साथै साना रकमको निर्माण कार्य हुँदै गर्दा रनिङ बिल पनि माग नभई नआउने तथा निर्माण कार्य सम्पन्न भएपछि अन्तमा मात्र भुक्तानी भई खर्च देखिने भएकोले आर्थिक वर्षको मध्यतिर निर्माण कार्यको भौतिक प्रगति देखिए पनि आर्थिक प्रगति न्यून देखिने गरेको हुन्छ। चालु आबाको अन्तसम्म कुल बजेटको 90% भन्दा बढी खर्च भई अपेक्षित उपलब्ध हासिल गर्न अत्याधिक प्रयत्न गर्ने तथा आगामी वार्षिक विकास कार्यक्रमलाई कार्यान्वयन योग्य बनाई समयमै आर्थिक तथा भौतिक प्रगति गर्नतर्फ मन्त्रालयले आवश्यक पहल गर्ने प्रतिबद्धताका साथ आफ्नो भनाइ यहीँ अन्त गर्दै बिदा हुन्छु। नमस्कार।
माननीय सदस्यहरू, सभाको विशेष समयमा मान्य सदस्यहरूले उठाउनुभएका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित विषयमा जवाफ दिन कर्णाली प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय सुरेश अधिकारीलाई कर्णाली प्रदेश सभा नियमावली 2081 को नियम 16 को उपनियम 2 बमोजिम समय दिन्छु।
माननीय सभामुख महोदय, माननीय मङ्गलबहादुर शाही र माननीय जितबहादुर मल्लले रारा पर्यटकीय पूर्वाधार सम्बन्धी उठाउनुभएको जिज्ञासाका सम्बन्धमा स्पष्ट पार्न चाहन्छु। रारा पर्यटकीय पूर्वाधार निर्माण बहुवर्षीय स्रोत सुनिश्चित आयोजना मुगु डिभिजन वन कार्यालयद्वारा सञ्चालित छ। निर्माण व्यवसायी खानी थोदुङ क्याराभान जेबी रहेको यस आयोजनाको ठेक्का रकम रु 45 करोड 29 लाख र समय अवधि 2079 असार 24 देखि 2083 असार मसान्तसम्म तोकिएको छ। हालसम्म रु 11 करोड 48 लाख भुक्तानी भई करिब 43% भौतिक तथा 9.39% वित्तीय प्रगति भएको छ। डिभिजन वन कार्यालयमा प्राविधिक अभावका कारण मूल्याङ्कन प्रक्रिया रोकिएकोले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयबाट इन्जिनियर खटाउन पत्राचार भइसकेको छ। संयुक्त अनुगमन गरी भुक्तानी प्रक्रिया अगाडि बढाउन आवश्यक कारबाही भइरहेको र प्राविधिक जनशक्ति उक्त स्थलमा पुगिसकेको जानकारी गराउन चाहन्छु। त्यस्तै रारा साइकल ट्र्याक पदमार्ग आयोजना पनि डिभिजन वन कार्यालय मुगुद्वारा सञ्चालन भइरहेको छ। निर्माण व्यवसायी शङ्कर माली निर्माण सेवा रहेको यस आयोजनाको ठेक्का रकम रु 2 करोड 79 लाख छ। भौतिक प्रगति 80% र वित्तीय प्रगति 40% पुगेको छ। हालसम्म यस आयोजनामा जम्मा रु 1 करोड 14 लाख भुक्तानी भइसकेको छ। आयोजनाको कार्य सुचारू रहेको छ। कार्य सम्पन्नपछि बिल भरपाई अनुसार भुक्तानी दिइने निर्देशन दिइएको छ। धन्यवाद।
माननीय सदस्यहरू, अर्को बैठक 2081 साल फागुन 28 गते बुधबार दिनको 3 बजे बस्ने गरी आजको बैठक स्थगित हुन्छ।